जय श्रीमन्नारायण। चारवटा युगहरू छन्, सत्य, त्रेता, द्वापर, कलि। यी चारवटै युगमा भगवानलाई प्राप्त गर्ने, भगवानको सान्निध्यतामा जान सकिने बाटाहरू, माध्यमहरू सब अलग अलगै रहेका छन्। श्रीमद् भागवतमा भनिएको छ, कृते यध्यायतो विष्णु त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तद हरिकीर्तनात् भनेर भनिएको छ। कृते यध्यायतो विष्णु, सत्ययुगमा भगवत प्राप्तिको लागि हजारौँ वर्षसम्म ध्यान गर्न पर्थ्यो र भगवत कृपा प्राप्त हुन्थ्यो। भगवत प्राप्त भन्दा पनि भगवत कृपा प्राप्त हुन्थ्यो भने त्रेता युगमा भगवत प्राप्तिको लागि मखै अर्थात् यज्ञ यागादि कर्म गरेर बल्ल भगवत प्राप्त हुन्थ्यो, भगवत भक्ति प्राप्त गर्न सकिन्थ्यो। अनि द्वापर युगमा भगवानका चर्चा परिचर्चाहरू, गुणगान, लीला, चरित्र आदिको वर्णन गरेर, सुनेर, सुनाएर अनि भगवत प्राप्त गर्न सकिन्थ्यो। किनभने द्वापर युग लीला युग हो। योगेश्वर हो भगवान श्री कृष्ण भगवान, उहाँ लीला अवतार पनि मानिनुहुन्छ। आद्य शक्ति संयुक्त भगवान श्री कृष्ण लीलामय भएर अर्थात् लीलै लीलामा उहाँले आफ्नो कार्य पुरा गर्नुभएको छ। उहाँको लीलामा के देखिन्छ भने मानवत्व पनि झल्किरहेको हुन्छ अनि देवत्व पनि झल्किरहेको हुन्छ। सरसर्ती हामी कलियुगका मान्छेहरूले त्यसलाई हेर्दाखेरि यस्तो पनि के हुन सक्छ र भन्ने जस्ता असम्भव कामहरू पनि उहाँबाट भएका छन्। लीलामय तरिकाबाट उहाँले मृत्युवरण गरिसकेका गुरुपुत्रहरूलाई ल्याएर गुरु दक्षिणाको रूपमा पनि अर्पण गर्नुभएको छ। यस्ता कुराहरू भागवतमा वर्णन गरिएको छ। त्यसकारण लीलामय युग द्वापर युग भएको हुनाले परिचर्याम भनेर भनिएको हो। उहाँको लीला गुणगान गरेपछि भगवत प्राप्त गर्न सकिन्छ भनेर भनेको हो। भने असाध्यै भाग्यमानी त हामी छौँ, अर्थात् यस कलियुगका हामी मानव छौँ। त्यसमा पनि कलियुगको पहिलो चरणमा हामी जन्मिएर हामीले आफूलाई भाग्यशाली सम्झिनुपर्छ र यति बेलाको यो समय भनेको हामीले असाध्यै सदुपयोग गर्ने समय हो। पछि यो कलियुगको अवधि जब बढ्दै जान्छ र यसरी हामीले भगवानको नाम सङ्कीर्तन अथवा भगवान सम्बन्धी चर्चा परिचर्चा गर्ने अवसर पाउन पनि हामीलाई अर्थात् मनुष्य जातिलाई गाह्रो पर्नेछ भन्ने कुराहरू हाम्रा शास्त्रहरूले भविष्यवाणी गरिसकेका छन्। त्यसकारण अहिले यति सजिलोसित भगवत प्राप्तिका को माध्यम छ। कलौ तद हरिकीर्तना, कलियुगमा त केवल हरिकीर्तनबाट मात्र भगवत भक्ति प्राप्त गर्न सकिन्छ, भगवतमा समाहित हुन सकिन्छ। त्यसकारण सबभन्दा यो नाम जप असाध्यै महत्त्वपूर्ण कुरा रहेछ। यो नाम जपले मान्छेलाई भगवत प्राप्ति गराउन निकै मद्दत पुर्याउँछ र पूर्ण सफलताको मार्ग पनि यही नै हो। तर कारण एउटा कुरा के छ भने नाम जपको साथसाथै उसको आन्तरिक निर्मलता पनि हुन जरुरी हुन्छ। आन्तरिक निर्मलता भन्नुको मतलब तामसी र राजसी भोजनबाट टाढा रहनु, दुराचारी भ्रष्टाचारीहरू दुष्कर्मबाट आर्जन गरिएका धन सम्पत्तिहरूको सेवन नगर्नु, उपयोग नगर्नु र कोही कसैप्रति नकारात्मक नराम्रा र नराम्रा कुराहरू नसोच्नु अनि कसैलाई बिगार्न, कसैको हानि नोक्सानी पुर्याउनतिर मन नलगाउनु नै त्यो आन्तरिक निर्मलता हो। भनिएको छ के भने मन, प्रभुले हामीलाई दुई किसिमको मन दिनुभएको छ। कुनै पनि कार्य प्रारम्भ गर्दाखेरि हाम्रा यो मनमा दुईटा कुराहरू दुई विधा उत्पन्न हुन्छ, यो गरौँ कि यो गरौँ। शास्त्रले के भन्छ भने हामीलाई कसैले केहीले रोकेको हुँदैन, केवल एउटा मन एव हि बन्ध मोक्ष कारण। मोक्षतिर लाने पनि यही मन हो अनि नरकतिर लाने पनि यही मन हो। अब यस मनलाई हामीले कति नियन्त्रण गर्न सक्छौँ र यस मनलाई कति पवित्र बनाउन सक्छौँ? हरेक सारा कुराहरू सबै राम्रा राम्रा सोच विचारहरू र राम्रा राम्रा खानपिन सबै विचार, स्वाध्याय अनि आदि सबै राम्रा राम्रा काम गर्नमा अभिप्रेरित भएको मनले मोक्षको बाटोतिर लिएर जान्छ, यसमा कुनै शङ्का छैन। त्यसकारण हरेर नामैव केवलम, यो कलौ तु कलियुगमा त केवल हरिको नाम नै सबभन्दा ठुलो हो। अनि यस्तो अभ्यास हामीमा हुनु पर्यो कि नाम जपले हामीलाई सधैँभरि भगवानसँग पुग्नमा अथवा सधैँभरि हाम्रो मनलाई आनन्दित तुल्याएर अनि सजिलैसित हामीले भगवत भक्ति प्राप्त गर्न सकौँ भन्ने हिसाब किताबमा हामी अगाडि बढ्नुपर्छ। र अहिले सबभन्दा भाग्यशाली हामी छौँ, किनभने हामी बिना दुःख, बिना कष्ट, बिना खर्च, बिना धन सम्पत्ति हामीले प्रभुलाई प्राप्त गर्न सक्छौँ। जो प्रभुको नाम हामीले उच्चारण गऱ्यौँ भने, प्रभुको नाम जप गऱ्यौँ भने अनि हामीले प्रभुको कृपा पाउन सक्छौँ, आशीर्वाद पाउन सक्छौँ, उहाँको सान्निध्यता प्राप्त गर्न सक्छौँ भनेर अहिलेको शास्त्रले यसरी वर्णन गरेको छ। र यो अहिले मैले भनेको उक्त श्लोक श्रीमद् भागवतमा उल्लेख भएको श्लोक हो। त्यो 12औं स्कन्धको तेस्रो अध्यायको 52औं श्लोक हो यो। त्यसकारण यसमा कुनै शङ्का छैन, निर्धक्क भएर सबैले भगवानको नाम जप्ने गरौँ। नाम जपबाट हामीले भगवत प्राप्त गर्नेछौँ। अस्तु, जय श्रीमन्नारायण।